अब यही अवस्थामा देश जाने भने 23 र 24 गतेको जुन आन्दोलन छ त्यो आन्दोलन फेरि नहोला भन्न सकिँदैन, फरक ढङ्गबाट आन्दोलन हुनसक्छ। यदि हर्क साम्पाङ एउटाले विरोध गरेन भने यो राज्य सत्ताले त जे पनि गर्ने रहेछ भन्ने कुरा पनि भयो नि त। कुलमान घिसिङ एकदम सोझो मान्छे, उसले मिडिया परिचालन गर्न सकेको छैन। यहाँ सुन, घन्टी चुनाव चिन्ह कुलमान घिसिङै भनेर प्रचार भइरहेछ त्यहाँ। जुन दिनसम्म म राजसभामा थियो त्यो दिनसम्म व्यथिति विसङ्गति विरुद्ध म लडेँ, हेर्नुहोस् एक्लै लडेँ। अहिले राज्य सत्ताको यो देश चलाएको स्टाइलिस सबै हेर्दाखेरि अब राजसभाको मत र उज्यालो नेपालको मत करिब करिब समानान्तरमा जान्छ।
Sponsored by.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकारको नेतृत्व गरिरहेको छ र सदनमा पनि विपक्षी दलहरूले विरोध पनि गरिरहेका छन् र विभिन्न विषयमा सदन अवरुद्ध भइरहेको अवस्था पनि छ। केही दिन अगाडि प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सिमाना मिचेको रहेछ भन्ने अभिव्यक्ति दिइसके पछाडि यति बेला विपक्षी दलहरू निकै आक्रोशित बनेर विरोध गरिरहेको अवस्था छ र प्रधानमन्त्री, अर्थमन्त्री लगायत मन्त्रीहरूको राजीनामा पनि माग भइरहेको छ सदनमा। र आम जनताहरूले गरेको अपेक्षा अनुसार काम गर्नुपर्छ भन्ने विपक्षी दलहरूको माग पनि रहेको छ भने र सत्तापक्षले पनि आम नागरिकको चाहिँ अपेक्षा अनुसार हामीले हिजो प्रतिबद्धता गरे अनुसार काम गरिरहेको छ भनेर दाबी पनि गरिरहेको छ। यी कुराहरूलाई र सदनका कुराहरूलाई र मन्त्रीमण्डल र सत्ताको कार्यलाई यति बेला अलिकति पर रहेर युवा नेताहरूले कसरी नियालेका छन् सत्ताको नेतृत्वलाई भन्ने विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्ने जमर्को गर्नेछौँ। र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ युवा नेता, उज्यालो नेपाल पार्टीका समर्थक हुनुहुन्छ र आज उहाँसँग हामी यिनै विषयमा केन्द्रित रहेर युवा राजनीतिलाई पनि समावेश गर्ने हिसाबले संवाद गर्ने जमर्को गर्नेछौँ। उहाँ हुनुहुन्छ मान बहादुर तामाङज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ दाइ? अहिले जुन रास्वपाको नेतृत्वको सरकार छ, जहाँ युवा नेतृत्व एउटा चाहिँ जनताले चाहेको नेतृत्व पनि हो होइन, अहिले यो सरकारको कार्य सम्पादनलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला नारी टेलिभिजन, नारी एचडी टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण आम दर्शक, आम नेपाली जनतालाई म नमस्कार गर्न चाहन्छु। अहिले हामी बाहिर बसेर हेर्दाखेरि करिब करिब दुई तिहाई सरकार एकदम इजिली कम्फर्टेबलले चलाउन सक्ने सरकार राज्य सत्ता, तर यो राज्य सत्ताको सरकार पक्षले नै एकदम अनकम्फर्टेबल टाइपले चाहिँ चलाइरहेछन्। रवि लामिछानेले बोलेको जस्तो पार्टी, आम नेपाली जनताले अपेक्षा गरेको जस्तो पार्टी चाहिँ नेपाली जनताले चाहेको थियो, हामी युवाहरूले चाहेको थियो। तर त्यसको ठ्याक्कै के हुन्छ, त्यसको ठ्याक्क विरुद्धमा विपरीत भइरहेको छन्। तपाईँले स्टार्टिङमा, तपाईँले ओपनिङमा के भन्नुभयो भनेपछि यो देशको प्रधानमन्त्रीले भारतको सीमा मिचेको भन्ने अलिकति उत्खनन गर्नुभयो, अलिकति खण्डन गर्नुभयो। संसारमा कुनै पनि सरकारको नेतृत्वले आफ्नो देशले अरू देशको सिमाना मिचेको छ भनेर अहिलेसम्म बोलेको सुन्नमा आएको छैन। र यो देशको यदि माया कसलाई छ भने, यो देशको माया, सिमानाको माया यदि कसैले छ भने सिमानामा बसेका, जसले सिमानामा खेतबारी जोतेर बसेछन् ती जनतालाई गएर एकचोटि सोध्नुपर्छ। र अहिले आम नेपाली जनताले सोचेको जस्तो सरकार चाहिँ सञ्चालन भएको छैन।
सांसदहरू सत्ता पक्षको हो कि प्रतिपक्ष पक्षको हो? क्वेसन सोध्ने स्टाइल, संसदमा देखाउने हरकत र उहाँहरूको योग्यता लिडरसिप एकाडेमीबाट ल्याएको भन्ने जुन राजसभाको जुन त्यो जो नारा छ, त्यो लिडरसिप एकाडेमीबाट ल्याएको नारा उदङ्गो भएको छ। हेर्नुहोस्, सांसदहरूको बोल्ने शैली, सांसदहरूले जुन सदनमा गरेको हरकत, सांसदहरूको मिडियातिर आएको चिजहरू छ नि, जुन त्यो चिजहरूले गर्दाखेरि एकदम नेपाली जनताले सोचेको जस्तो राज्य सत्ता सञ्चालन होला जस्तो लाग्दैन। देश कतै दुर्घटनातिर पुग्छ कि जस्तो मलाई डर लागिरहेछ।
जस्तै विपक्षी दलहरूले विरोध गरिरहेको अवस्था छ, विशेषतः श्रम संस्कृति पार्टीका चाहिँ सांसदहरू, हर्क साम्पाङ नेतृत्वको चाहिँ दलको सांसदहरूले चाहिँ हैन अगाडि गएर घेराउ गर्ने र राजीनामा माग्ने, पर्चा देखाएर चाहिँ विरोध गर्ने चाहिँ हामीले सदनमा देखिरहेका छौँ। यो कुरालाई कसरी हेर्नु भएको छ? जस्तै हर्क साम्पाङको विषयमा अनेक आलोचना पनि समर्थन पनि भइरहेको छ हैन, उहाँको नेतृत्व र उहाँको शैलीलाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ एक युवा पनि हुनुहुन्छ।
अब पहिलो कुरो, सत्ता पक्ष र प्रतिपक्ष विरोध गर्ने जुन राजनीतिक संस्कार छ, त्यो संस्कार पुरानै परिपाटी शैली अनुसार चाहिँ विरोध भइरहेको छ, नम्बर एक। नम्बर दुई, यदि हर्क साम्पाङ एउटाले विरोध गरेन भने यो राज्य सत्ताले त जे पनि गर्ने रहेछ भन्ने कुरो पनि भयो नि त। त्यहाँ सत्ता सदनमा खरो चाहिँ एउटा चाहिँ खबरदारी गर्ने व्यक्ति भएन भने बिग्रिन सक्छ। हर्क साम्पाङले विरोध गरेको कुरो कतिपय बेठिक होला, कतिपय ठिक होला, तर मेरो बुझाइमा चाहिँ यदि खबरदारी गर्ने मान्छे चाहिन्छ, त्यो चाहे राज्य सत्तामा होस् चाहे पार्टीभित्र होस्। किनभने विगतको दिनमा म राजसभामा हुँदा पनि पार्टीभित्र भएको व्यथिति विसङ्गति विरोधमा खबरदारी गर्ने व्यक्तिहरूमध्येमा मलाई जहाँसम्म लाग्छ म एक नम्बर व्यक्ति हो जस्तो लाग्छ। त्यही कारणले पनि मैले पार्टीबाट बाहिरिनु परेको हो। त्यस कारणले हर्क साम्पाङले गरेको विरोध गरेको शैलीमा कतिपय कुरामा चाहिँ अलिकति फरकपन पनि देख्छ।
जस्तै मैले यही कुरालाई जोड्न चाहेँ, जस्तै हर्क साम्पाङको लेखाइ शब्द चयनदेखि लिएर होइन, बोलाइदेखि लिएर अनि उहाँले चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्ने तरिका, ती स्ट्याटसका शब्दहरूलाई लिएर धेरै आलोचना पनि हुन्छ नि, यो कुरालाई कसरी हेर्नु भएको छ?
अब हर्क साम्पाङ मात्रै नभएर राज्य सत्ताको मान्यज्यूहरू र हर्क साम्पाङ लगायतका जो यो देशको माननीयको जुन लोगो लगाएको छ नि, ती लोगो लगाएको व्यक्तिले चाहिँ समाजलाई कतातिर लाने भन्ने कुरो उनीहरूको हातमा छ। कानुन कस्तो बनाउने भन्ने उनीहरूको। त्यस कारणले जसले मान्यको लोगो लगाएको छ, मान्यको लोगो लगाइसकेको नेताहरूले चाहिँ के गर्नु पर्यो भनेपछि समाजमा जे पाए त्यही बोल्नु भएन, जे पाए त्यही गर्नु भएन। मैले यो गर्दै गर्दाखेरि त्यसको इम्प्याक्ट, त्यसको असर कहाँ पुग्छ त्यो चाहिँ विचार गर्नुपर्ने कुरा हो।
जस्तै हर्क साम्पाङले विभिन्न दलहरूसँग पार्टी एकता गर्नुपर्छ भन्ने प्रयासरत हुनुहुन्छ होइन, केही दिन अगाडिदेखि, र विभिन्न नेताहरू भित्राउने प्रयासमा पनि हुनुहुन्छ। केही दिन अगाडि चाहिँ सञ्जालमै उहाँले जानकारी गराउनु भएको थियो, पार्टी एकताको लागि चाहिँ कुलमान घिसिङलाई मैले पत्र लेखेको छु भनेर उहाँले पोस्ट पनि गर्नुभएको थियो होइन। तपाईँ उज्यालो नेपालको समर्थक पनि हुनुहुन्छ, तपाईँ पूर्व राजसभा पनि, त्यो विषयमा म आउँछु अहिले। त्यो हर्क साम्पाङले पार्टी एकताको विषयमा कुलमान घिसिङलाई पठाउनु भएको पत्रको विषयमा, एकताको विषयमा कतिको जानकारी हुनुहुन्छ?
यो
कतिको सम्भावना छ एकताको?
त्यस्तो नौलो कुरो हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, काङ्ग्रेसमा हेर्नुहोस्, रास्वपामा हेर्नुहोस्, सम संस्कृतिमा हेर्नुहोस्, उज्यालो नेपाल पार्टीमा हेर्नुहोस्, सबैले के चाहन्छन् भनेपछि आफ्नो पार्टी सकभर ठुलो बनाऊ भनेर चाहन्छन्। त्यो परिकल्पना सपना हो हेर्नुहोस्। तर उज्यालो नेपाल पार्टीको अध्यक्षले के भन्नुभएको छ भनेपछि यो चुनाव चिन्ह र यो पार्टीको नाम चाहिँ विलय हुन दिन्न भनेर रास्वपामा गएर बोल्नु भएको छ। सायद अब हर्क साम्पाङजी चाहिँ यता आउनुभयो भने स्वागत गर्नलाई उहाँ तयार हुनुहोला, नत्र भने उज्यालो नेपाल पार्टीको अध्यक्ष नै त्यहाँ गएर चाहिँ पार्टी नै त्यहाँ गएर प्याक्नलाई चाहिँ अलि असम्भव देख्छु मैले।
भनेपछि पार्टी एकता तत्कालका लागि सम्भव छैन।
त्यति सजिलो कुरा होइन, त्यति सजिलो छैन। विगतको दिनमा तपाईँले इतिहास पनि हेर्नुहोस् न, एमाले र माओवादी एकता भएकै हो, फुटेकै हो। यो पार्टीमा नेताहरू भित्राउने, अर्को पार्टी मर्ज गर्ने भनेको यो कोसिस हो, सबैले गर्छन्। आजको दिनमा करिबन 2/3 सरकारले पनि कोसिस त गर्छ नि। यो चलिआएको चलन चल्ती जस्तै पनि हो, त्यति नौलो कुरो होइन।
जस्तै उज्यालो नेपाल पार्टी पनि चुनावको बेला रासपासँग सम्झौता नगरेको होइन, सम्झौता गरेकै हो होइन। लगभग करिब 11 दिनमा चाहिँ सम्झौता भङ्ग भए जस्तो लाग्छ। चाहिँ कुलमान घिसिङले त्यस पछाडि एउटा अभिव्यक्ति दिनुभयो। उहाँले चाहिँ हामी कसैलाई प्रधानमन्त्री बनाउनको लागि आएका होइनौँ, हामी आफै दक्ष छौँ, आफै प्रधानमन्त्री बन्छौँ हामी भन्ने अभिव्यक्ति उहाँको मिडियामा आएको थियो। यो विषयमा के भन्नुहुन्छ?
त्यो विषयमा सबैभन्दा पहिला
तपाईँ त्यो समयमा राजसभाभित्रै हुनुहुन्थ्यो
म त्यस बेला राजसभामै थियो। यहाँ सुन्नुहोस् है, मैले भोगेको कुरा, कुल उज्यालो नेपाल पार्टीको मान्छेहरू चाहिँ अब राजसभामा पार्टी कार्यालयमा आउँथ्यो। हाम्रो त्यतिखेरको राजसभाको नेताहरूलाई भेट्नलाई गाह्रो हुन्थ्यो, तल हलमा कुरे कुरे गरेर बस्नु पर्थ्यो। एउटा पार्टी मर्ज गर्नु बेलामा पछि के गर्लान् कसो गर्लान् त्यो भविष्यको दिनमा बताउँछन्। तर जो मर्ज गर्ने समयमा पनि के भनेपछि राजसभाको नेताहरूले उज्यालो नेपाल पार्टीको नेताहरूलाई चाहिँ अलिकति अन्डर एस्टिमेट गरेको हामीले त्यतिखेर पनि फिल गरेका थियौँ। तर के के सम्झौता भयो भन्ने कुरा सबै सम्झौता सार्वजनिक गर्न पनि सकेनन् र के के सम्झौता अनुसार परिपूरक भएन, परिपूरक भयो भनेर पनि सार्वजनिक गरेन नि त। यो त गल्ती त नेताहरूको नि त। कमसेकम सर्कुलर त गर्नु पऱ्यो नि त, सर्कुलर छैन। पार्टी एकता गर्ने बेलामा चाहिँ नेता यहाँदेखि के भनेपछि नेताले बोल्यो कि त्यो चाहिँ के भनेपछि त्यो विधानको कानुन हो, नेताले बोलेपछि त्यो चाहिँ के भनेपछि कानुन बन्छन् भन्ने जुन प्रथा छ राजसभाको नेताहरूमा, त्यो अहमता छ। हेर्नुहोस्, त्यो अहमताबाट टाढा हुनु पर्यो। सर्कुलर त दिनु पर्यो नि त।
भनेपछि राजसभाका नेताहरूमा अहमता छ
आफूभन्दा अहमता धेरै छ, अहमता धेरै छ। आफूभन्दा तल्लो निकायकोलाई पनि सर्कुलर गर्नुपर्छ। हेर्नुहोस्, सर्कुलर छैन। सर्कुलर नभएपछि हामीले पनि परिचय हुने मौका पाउँदैन नि त। जस्तो मानौँ न, सेकेन्ड लेयरको त हामी पनि हो नि त, प्रदेशको कार्य सम्पादन समितिसम्म बसेको थियो। कुनै पनि जाने कुनै पनि कुरा मिडियाबाट आएपछि बल्ल थाहा हुन्छ। त्यस कारणले छुट्नु र मिल्नुमा टप लिडरहरू सबैको दोषी हो। तपाईँलाई म एउटा उदाहरण दिन्छु। त्यो छुट्नु र मिल्नु भन्ने चिज चाहिँ कस्तो रहेछ भनेपछि जिन्दगीमा करिबन करिबन एकचोटि दुईचोटि भन्दा हुँदैन क्या। मिल्नलाई यति गाह्रो हुन्छन् त के के शर्तमा मिल्यो। जब दुईटा पार्टी मिलेको चाहिँ शर्त चाहिँ पुर्याउन नसक्ने नेताहरूले देश बनाउला? यसो तपाईँ इमेजिन गर्नुहोस् त। अब 20 वर्षपछिको नेपाल सम्झिनुहोस् न। कुलमानको मात्रै दोषी होइन, राजसभाको लिडरको मात्रै दोषी होइन। कमसेकम के त भनेपछि दुवै पक्षले चाहिँ धैर्य गर्न सक्नुपर्ने क्षमता दुवै हो, दुवै।
भनेपछि दोषी दुवै पक्ष हुनुहुन्छ भन्ने तपाईँको आशय।
किन त्यतिखेर त म राजसभामा थियो, हेरिरहेको छु हाम्रो आँखाले। हाम्रो नेताले पो हामीलाई सर्कुलर गरेन, तर कुलमान घिसिङ त पीडित भएर निस्किया हो नि त। त्यस कारणले म कुलमान घिसिङलाई मात्रै पनि भन्दैन, राजसभाको लिडरलाई मात्रै भन्दैन, दुवै पक्षको दोषी हो यसमा।
जस्तै पछाडि निर्वाचनको परिणामले जस्तै उज्यालो नेपाल पार्टी जुन ढङ्गले अगाडि बढेको थियो होइन, रास्वपा के अरे जुन निर्वाचन पछाडि त उज्यालो नेपाल पार्टीले सोचे अनुसार त परिणाम पाएन। त्यस पछाडि चाहिँ अझै पनि मैले 2-4 दिन अगाडि चाहिँ कुलमान घिसिङज्यूको मैले इन्टरभ्यू हेरेको थिएँ एउटा होइन। उहाँले चाहिँ एउटा जनताले हामीलाई परीक्षा लिएको हो, अहिले चाहिँ तिमीहरू चाहिँ परीक्षामा छौ र केही समय पछाडि चाहिँ हामी चाहिँ तिमीहरूलाई सपोर्ट गर्छौँ भन्ने हिसाबले जनताहरू पछि हामीलाई समर्थन गर्नुहुन्छ भन्ने चाहिँ उहाँको अभिव्यक्ति मैले सुनेको थिएँ होइन। त्यस पछाडि निर्वाचनको परिणाम पछाडि उज्यालो नेपाल पार्टीमा तपाईँ पनि समर्थकको रूपमा प्रवेश गर्नुभयो होइन, त्यस पछाडि कस्तो रणनीति बनायो? त्यस पछाडि उज्यालो नेपाल पार्टीले अहिलेसम्म कुन, त्यस पछाडि अहिलेसम्म कुन तहमा पुगेको छ, कसरी अघि बढ्दैछ? जस्तै अहिले प्रदेशको स्थानीय तहको निर्वाचनको लागि पनि एउटा चाहिँ खाका तयार पारेको होला।
अब उज्यालो नेपालको अहिले पछिल्लो चरणमा पब्लिकको आकर्षण एकदम बढेको छ र तपाईँले आजको दिनमा पनि कुनै पनि नेपालीलाई सोध्यो भने कुलमानलाई चुनाव हार्दै गर्दाखेरि तपाईँ खुसी छ भनेर सोध्यो भने, इभेन त्यो 3 नम्बर क्षेत्रको जनताले पनि, भोट हाल्ने जनताले पनि सोध्यो भने ऊ म खुसी छैन भन्छन्। म तपाईँलाई सानो इक्जाम्पल दिन्छु।
मैले यहाँ तपाईँलाई जोडिहालेँ होइन, जस्तै कुलमान घिसिङले चुनाव हार्नुको पछाडि रिजन के छ जस्तो लाग्छ?
यहाँ सुन्नु, यस्तो कुलमान घिसिङले चुनाव हार्नुको पछाडि के भनेपछि कुलमान घिसिङ एकदम सोझो मान्छे, उसले मिडिया परिचालन गर्न सकेको छैन। यहाँ सुन, घन्टी चुनाव चिन्ह कुलमान घिसिङकै भनेर प्रचार भइरहेछ त्यहाँ। कुलमानको पर कुरो सुन्नु सुन्नु है,
कुलमान घिसिङलाई मिडियाको आवश्यक थियो र?
सुन्नु, आवश्यकता यस्तो, आवश्यकता थियो थिएन भन्ने कुरो उहाँले महसुस गर्ने कुरो हो। मेरो विचारमा मिडिया आवश्यकता थियो मेरो विचारमा। अनि अर्को कुरो, कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको उम्मेदवार त म पनि बनेँ नि त रसुवाबाट। म चुनावी प्रचार प्रसारमा जाँदाखेरि मान बहादुर तामाङको चुनाव चिन्ह घन्टी हो भनेर रसुवाको उम्मेदवारले प्रचार गरेर हिँडेको छ। यस्तै चिज चाहिँ कुलमानलाई पनि परेको छ, सुन्नुहोस् है। त्यस कारणले कुलमान घिसिङ हार्नुको कारण मात्रै नभए कुन खोज्नुभन्दा पनि अघि भर्खर मैले तपाईँले बहिनीलाई मैले भनेको थिएँ नि, म चाहिँ यहाँ इन टाइम आउनु नपुग्ने हो, अब म के गरौँ भने छिटो आउनु पर्दाखेरि मैले के भनेपछि म पठाउ प्रयोग गरेँ। पठाउ प्रयोग गरेर मैले त्यो भाइलाई, पठाउ ड्राइभरलाई, पठाउ सञ्चालक त्यो भाइलाई सोधेँ मैले, यो देश कस्तो हुन्छ भाइ, तपाईँहरूको विचारमा एनालाइसिस के छ भनेर। केही पनि हुँदैन दाइ भने। अनि म उज्यालो नेपाल पार्टीको चाहिँ उम्मेदवार, उज्यालो नेपाल पार्टीको समर्थक भनेर मैले भनेँ नि त्यो भाइलाई, कुलमान घिसिङले हार्नुमा तपाईँ खुसी छ भनेर। म खुसी छैन, हार्दा राम्रो कि जित्दा राम्रो भन्दाखेरि हार्दा नराम्रो भयो, जित्नै पर्ने मान्छे हो भने। कुलमान घिसिङ भनेको नेपाल,
तर नेपाली जनताले किन पत्याएनन् भन्ने?
अब यहाँ सुन, कुलमान घिसिङ भनेको नेपाली पोलिटिकल सोसाइटीमा जो यस्तो एउटा व्यक्ति हो जसले चाहिँ देशको लागि राम्रो काम गरेर आएको मान्छे। एबिसिडी उहाँको अरू अरू एबिसिडी जेसुकै हुन्, तर के भनेपछि 18-19 घन्टा लोड सेडिङ हटाएर आएको त हो नि त। तपाईँलाई थाहा छ, मलाई थाहा छ, आम नेपाली जनतालाई थाहा छ। अब चुनाव किन हार्यो, नेपाली जनताले किन पत्याएन भन्दाखेरि कुलमान घिसिङसँग 10-12 दिन टाइम थियो, चुनाव चिन्ह दुईटो दुईटो लिएर जानु परेको थियो, समानुपातिकमा बाँसुरी बोक्दै जानुपर्ने, प्रत्यक्षमा चिम बोक्दै जानुपर्ने पार्टी त्यो भयो। नेपाली जनतालाई फेरि यो पुरानो राजनीतिक दलबाट एकदम तिरस्कृत भइसकेको थियो। आम नेपाली जनताले पुरानो राजनीतिक दललाई बढार्नै पर्ने पब्लिकमा एक किसिमको हुइमा थियो। र त्यो चिज चाहिँ के भनेपछि अब कुलमान घिसिङको पार्टीले 12 दिनको प्र्याक्टिसले, एक्सर्साइजले यो सम्भावना छैनन् भनेर 3 नम्बर क्षेत्रको जनताले चाहिँ घन्टीमा मतदान गरेर कुलमान घिसिङलाई हराएको रिजन चाहिँ यो हो। किनभने जनता रिजल्ट चाहन्छन्। अबको चुनावमा हेर्नुहोस्, अबको चुनावमा हेर्नुहोला, अहिलेको राज्य सत्ताको गतिविधि, अहिले राज्य सत्ताको यो देश चलाएको स्टाइलिस सबै हेर्दाखेरि अब राजसभाको मत र उज्यालो नेपालको मत करिब करिब समानान्तरमा जान्छ। किनभने
कुन निर्वाचनमा?
अब स्थानीय र प्रदेशको निर्वाचन सँगै हुने कुरो छ त।
यही निर्वाचनमै।
स्थानीय यही निर्वाचनमा देख्छ रिजल्ट, हेर्नुहोस् है, यही निर्वाचनमा रिजल्ट देख्छन्। त्यस कारणले अब यो पोलिटिकल सोसाइटीमा कुलमानले हार्नुको रिजन चाहिँ त्यही हो, मैले भनिहालेँ। र यो राज्य सत्ताले सबै चिज गर्यो कि मानौँ न, सबै चिज अरू चिज जे जे गरे पनि, जहाँ जहाँ गरे पनि सिमानाको विवाद गर्नु हुँदैन, सिमानाको विषयमा राज्य सत्ताले कुर्सीमा तपाईँले यो देशै यो सांसदहरूसँग चाहिँ मानौँ न, अहिले सांसदहरूले कानुन बनाउने मान्छेले त भोलि देशै अन्ततिर गाभिदियो भने के गर्ने? डर लाग्दो कुरो हेर्नुहोस् है, एकदमै डर लाग्दो कुरो। त्यो एउटा पार्ट भयो।
अर्को पार्ट चाहिँ अब यही अवस्थामा देश जाने भने 23 र 24 गतेको जुन आन्दोलन छ त्यो आन्दोलन फेरि नहोला भन्न सकिँदैन, फरक ढङ्गबाट आन्दोलन हुनसक्छ। तर आम नेपाली जनता के चाहन्छन् भनेपछि जनतालाई शान्ति चाहन्छन्। यो आन्दोलन चाहँदा चाहँदा भएको आन्दोलन हो कि नचाहँदा नचाहँदा भएको आन्दोलन हो। त्यस कारणले अब यस्तो आन्दोलन नहोस्, हामी शुभकामना। म किनभने हिजोको दिनमा म राजसभामा बस्दा पनि मैले मेरो पसिना, रगत, समय, पैसा बगाएछु। म शुभकामना दिन्छु राजसभाको नेताहरूलाई, तपाईँ राम्रोसँग देश चलाउनुहोस्, आफ्नो कार्यकाल पुरा गर्नुहोस्, आम नेपाली जनतालाई नेपाली जनताले अपेक्षा गरेको जस्तो देश बनोस्। र राज्य सत्तामा जानुभन्दा अगाडि, दुई तिहाई आउनुभन्दा अगाडि, 21 सिट आउनुभन्दा अगाडि रवि लामिछानेले बोलेको हरेक शब्दहरू, रवि लामिछानेले बोलेको हरेक शब्दहरू चाहिँ पुरा गर्नु पऱ्यो कि। यदि पुरा भएनन् भने त्यही जनता हो माओवादीलाई सबैभन्दा ठुलो पार्टी बनायो कुनै बेला, एमालेलाई ठुलो पार्टी बनायो, काङ्ग्रेसलाई ठुलो पार्टी बनायो, आज रासपालाई ठुलो पार्टी बनाएको छ। त्यो सबैले सिध्याएको नेपाली जनताले हो नि त, अरूले त होइन। त्यही नेपाली जनता हो, त्यही नेपाली जनताले मूल्याङ्कन गर्ने दिन चाँडै आउँछ। त्यस कारणले म राजसभाको साथीहरूलाई शुभकामना दिन चाहन्छु, तपाईँहरूले जनमत जो जनमत पाएको छ त्यो बचाइराख्नुहोस्। त्यो बचाइराख्नु भनेको आम नेपाली जनताको हितमा काम गर्नुहोस्, जनपक्षीय काम गर्नुहोस्, यो देशको लागि काम गर्नुहोस्। अब म तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। म राजसभाको जिल्ला सभापति हुँदाखेरि 3वटा गाउँले जलविद्युतबाट पाउने पैसा विद्युत बाबत प्रति घरले 80 रुपियाँ पाउनु पर्ने पैसा 3वटा गाउँले पाएको छैन, त्यो वञ्चित भएको छ। र त्यो वञ्चित भएको पैसा मैले त्यतिखेर म राजसभाको जिल्ला सभापति हुँदाखेरि मुद्दा हालेको छु। राज्य सत्ताले हेर्नु परेन अहिले राजसभाको दुई तिहाई सरकार हुने बेलामा त्यो जनताले पैसा पाउनु परेन।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
पार्टीमा तपाईँ सुरुवातदेखि सक्रिय रूपले अगाडि बढ्नुभएको व्यक्तित्व होइन, अहिले रासपालाई चटक्कै छोड्नुभयो। अहिले रास्वपा त्यागेकोमा पश्चाताप छ कि छैन दाइ?
तपाईँको यही क्वेसन राजसभाभित्रको 5जना साथीले मलाई फोन गरेर सोध्नुभयो,
तपाईँको उत्तर के आयो?
राजसभाको दुई तिहाई आएपछि तपाईँले पछुतो लागेन भनेर सोध्थ्यो। म यस्तो मान्छे हो कि म अगाडि मात्रै देख्छु, म पछाडि देख्दैन। म कुनै पनि ठाउँमा यात्रा मेरो मिसन सक्सेस हुन्छ भने म अगाडि जे छ त्योसँग भिड्दै जाने हो। म हिजोको दिनलाई फर्केर हेर्दैन, तर हिजोको दिन तर इतिहासको रूपमा मैले रच्नुपर्छ। राजसभालाई चटक्क छोड्दाखेरि पश्चाताप लागेन होला भनेर जुन तपाईँले आज मिडियामा, यो मिडिया पहिलो मिडिया हो मलाई सोधे, मलाई पश्चाताप छैन। किन पश्चाताप छैन भनेपछि जुन दिनसम्म म राजसभामा थियो त्यो दिनसम्म व्यथिति विसङ्गति विरुद्धमा म लडेँ। हेर्नुहोस्, एक्लै लडेँ। रसुवामा म रसुवाको संस्थापक जिल्ला सभापति, रसुवामा एउटा पनि राजसभा नहुँदाखेरि म एक्लै ब्यानर बोकेर, एक्लै ह्यान्ड माइक बोकेर, हर्क साम्बाङ स्टाइलले एउटै माइक बोकेर म सदस्य विस्तार गर्दै हिँडेँ। र चिल्मे जलविद्युतमा पाउनुपर्ने पैसा खाएको पैसाहरू, वन उपभोक्ता समितिले के अरे खाएको पैसाहरू, जनताले पाउनुपर्ने पैसाहरू, त्यो पैसा जनताले किन पाएन भनेर जनपक्षीय कामको लागि एक्लै लडेर आएको छु। त्यस कारणले मैले जुन दिनसम्म म रहेँ मैले जनपक्षीय काम गरेको छु। रवि लामिछानेलाई थाहा छ, रसुवा समाजको यहाँ स्वयम्भूमा चाहिँ समाजको भवन छ, त्यो भवनमा अलिकति मात्रै बाटो दियो भने त्यो भवनलाई चाहिँ सहज रूपले आम रसुवाली जनताले सवारी साधन त्यो ठाउँसम्म लान सक्छ। यदि बाटो भएन भने के भनेपछि सवारी साधन पुग्न त पुग्छ, तर 20 चोटि ब्याक गरेर जानुपर्ने अवस्था छ। त्यो फाइल पनि मैले राजसभाको सभापति रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मैले त्यतिखेर गृह मन्त्रालयमा गएर बुझाएको छु। आज पनि त्यो काम भएको छैन। म जनपक्षीय काम मात्रै गरेर आएको छु। हिजो राजसभामा हुँदा पनि जनपक्षीय काम गरेको छु, आज बाहिर हुँदा पनि जनपक्षीय काम गरेको छु, त्योभन्दा अगाडि पनि जनपक्षीय काम गरेको छु। भूकम्पको बेलामा रसुवामा भूकम्प जाँदाखेरि मैले सबै ठाउँमा राहत वितरण गर्न खोजी खोजी, मसँग भएर होइन, खोजी खोजी राहत वितरण गरेको छु। कुनै पनि विद्यालय, कुनै पनि स्वास्थ्य चौकी बाँकी राखेको छैन। त्यस कारणले म राजसभा छोड्दाखेरि मलाई पश्चाताप छैन, किनभने त्यहाँ बस्दाखेरि मैले जनपक्षीय काम गरेको छु, त्यसमै म खुसी छु। र म लोभी होइन, हेर्नुहोस् है, किन लोभी होइन भनेपछि ओहो हिजो मैले छोड्दा 81वटा सांसद थियो, आज चाहिँ के भनेपछि यत्रो झन्डै झन्डै मानौँ न 2/3 भनौँ न, 2/3 सांसद हुँदाखेरि यत्रो ठुलो सरकार, ठुलो सरकारमा ठुलो पार्टीमा मानौँ न ठुलो पार्टीमा मात्रै बसेर चाहिँ आफू खुसी हुने होइन नि त। म तपाईँलाई एउटा कुरो उदाहरण दिन्छु। मेरो अवस्था जे छ म त्यो अवस्थामा म आफ्नो घरको श्रीमतीसँग मैले सेटिस्फाई हुन सक्नुपर्छ। मसँग भएको थोरै पैसासँग चाहिँ मैले चाहिँ आफ्नो जिन्दगी चाहिँ चलाउन म सन्तुष्टि हुनुपर्छ। आफूसँग नभएको चिज खोजेर हिँड्छन् जो लोभी, म लोभी पाराको मान्छे होइन। त्यस कारणले मलाई एकदम आनन्द छ। मैले जे गरेको छु मैले ठिक गरेको छु। किन ठिक गरेको छु भन्दाखेरि बागमती प्रदेशको चुनावमा हिजो अस्ति भर्खर बढारेको देख्नुभयो नि त राजसभामा। म प्रदेशको कार्य सम्पादनमा थियो, कार्य सम्पादनभित्र भएको व्यथिति विसङ्गति भक्तपुर बैठकमा, धुलीखेल बैठकमा मैले उठाएको। अझ भक्तपुर बैठक र धुलीखेल बैठकको यदि राजसभाको मैले त्यतिखेर कुरो उठाउँदाखेरि नैतिकता छ भने 3-4वटा मान्यले त त्यहाँ बैठकमा भएको कुराहरूले त नैतिकताको हिसाबले राजीनामा दिनुपर्छ। म त्यस कारणले म व्यथिति विसङ्गति विरुद्धमा जनपक्षीय काम गरेको छु, राजसभामा हुँदा पनि नहुँदा पनि। त्यस कारणले म के त
कसले राजीनामा दिनुपर्छ?
भक्तपुर बैठकमा जो जो छ, भक्तपुर बैठकमा प्रदेशको बैठकमा जो जो उपस्थित थियो र जो जो आज सांसद भएको छन्,
नाम पनि भनिदिनुहोस् न।
नाम अब सबै नाम त कण्ठ छैनन्, तर के भने 8-9 जना छन् त्यहाँ। सुन्नुहोस् है, 8-9 जना सांसदहरू छन् त्यहाँ। यदि व्यथिति विसङ्गति विरुद्ध लड्न सक्दैन भने, आफै व्यथिति विसङ्गति बोकेर हिँड्छ भने यो देशलाई कसरी दिन सकिन्छ हामीले? जस्तो यो समाज बनाउँछु, देश बनाउँछु भनेर हिँड्ने, व्यथिति विसङ्गति विरुद्ध लड्छु भनेर हिँड्ने, मुखले चाहिँ खोक्या खोक्या गर्ने, तर के भनेपछि आफू चाहिँ त्यहीँभित्र डुबेर बस्ने। रवि लामिछानेले बोलेको छ नि, हिलो सफा गर्नलाई के नालीभित्र छिर्नुपर्छ, हिलो लाग्छ मलाई भन्यो नि। तर के भनेपछि आफै हिलम्य हुने होइन, आफै हिलम्य हुने, हिलो छ भनी पनि धाम फाल्ने, जस्तो सफा गर्न जाँदा लाग्ने एउटा पाटो भयो, तर त्यो हिलो छ भनी भने थाहा हुँदा हुँदा हाम फाल्ने त त्यो त नैतिकताको कुरा आयो नि, बदमासीको कुरा आयो नि।
जस्तै दाइ यतिका वर्षमा होइन तपाईँ राजनीति अनुभव पनि भयो, एक त राजनीतिमा आउनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म व्यापार गर्थेँ।
त्यहाँभन्दा अगाडि कुनै दलमा तपाईँ आबद्ध हुनुहुन्न थियो?
दलमा यस्तो दलमा त्यति सक्रिय थिएन जति म राजसभामा सक्रिय भएँ।
सक्रिय रूपले राजनीतिमा?
मैले 3 वर्ष छोराको कलेज फिस तिर्ने ब्रेक गरेर मैले पार्टीमा खर्च गरेर हिँडेको छु। घर परिवारको खर्च कटौती गरेर मैले राजसभा बनाउने हिँडेको छु। राजसभाको लागि रवि लामिछानेको लागि रगत बगाएको छु सिग्नेचर क्याम्पेनमा दुर्घटना भएर। राजसभाकै लागि मैले के भनेपछि घर परिवार त्यागेको छु, व्यापार व्यवसाय त्यागेको छु, सबै चिज त्यागेर लागेको छु। तर के भनेपछि राजसभाभित्र जुन मूल्याङ्कन गर्ने मेकानिजम चाहिँ जिरो छ। वास्तवमै राजसभा भनेर जुन राजसभा बनाउनुतिर लाग्यो नि, त्यो साथीहरू सबै प्राय बाहिर छ आजको दिनमा।
जस्तै तपाईँ लगायत होइन अन्य केही व्यक्तित्वहरूले पनि चाहिँ निर्वाचनको समयमा पार्टी परित्याग गर्नुभयो।
म
जस्तै सञ्जालमा के प्रश्नहरू उठ्यो भने जस्तै टिकट नपाउँदाखेरि चाहिँ एउटा पार्टी नै त्याग गरेको हो, एउटा चाहिँ लोभ लालचले भन्ने प्रश्नहरू पनि आयो नि, यो कुरालाई कसरी हेर्नु भएको छ?
एकदम जायज। सुन्नुहोस्, मैले यो कुरो नि म मात्रै नभएर रसुवाको जिल्ला कमिटीको सिङ्गो जिल्ला कमिटीको टिम चाहिँ राजसभा केन्द्रीय कार्यालयमा गए। मेरो नेतालाई भेट्न पाउँदैन। अरू बेला मैले जतिखेर भने त्यतिखेर भेट्न पाउने, अनि टिकट बाँड्ने बेलामा नेताले भेट्न नपाउने। यहाँ सुन्नुहोस् है, नेताले गरेको बिहेभियर। र अरू कुरो, म त जिल्ला सभापति त हो नि त, मेरो हक अधिकार कुरो पनि के मलाई टिकट नपाउनुमा आपत्ति होइन, तर मेरो जिल्लाको नेता को हो भन्ने कुरो पहिचान हुनलाई, मानव थाहा हुनलाई त मेरो त अधिकार कुरो हो नि त। मलाई त आपत्ति भन्दैछु।
आपत्ति केमा भएर पार्टी छोड्नुभयो?
जस्तो मेरो केन्द्रीय कमिटीले केन्द्रको नेताहरूले आधिकारिक रूपमा मलाई चाहिँ जानकारी दिँदैन, फल्नालाई चाहिँ टिकट दिएर पठाएको छु, तपाईँलाई उ गरेर भनेर भन्दैन, र बाहिरबाट थाहा हुन्छ, हल्ला आउँछ।
फल्नाले टिकट लग्यो रे भनेर भन्छ। अनि जब केन्द्रले नै जिल्लालाई एउटा गर्ने बिहेभ चाहिँ प्रयोग गर्ने बेलासम्म प्रयोग गर्यो, जब चाहिँ मानौँ न चुनावको बेलामा चाहिँ त्यस्तो किसिमको बिहेभ देखायो। र अर्को कुरो, जसले टिकट लिएर आयो त्यो टिकट लिएर आउने मान्छेलाई चाहिँ जिताउनलाई मैले खोज्दै हिँड्नुपर्ने। हेर्नुहोस् है, माछा पोखरीमा रेस्टुरेन्ट छ भने माछा पोखरीमा खोज्न गएँ, बालाजी केन्द्रीय कार्यालयतिर छ भने केन्द्रीय कार्यालयतिर खोज्न गएँ। म खोज्दै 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 म उम्मेदवार खोज्दैछु, म पार्टीको जिल्ला सभापति। अब म त मैले जित्यो भने राजसभा रसभामा जित्यो भने के जित्यो भनेपछि मेरो लागि पार्टी जित्यो, तर उम्मेदवारको लागि के भनेपछि उम्मेदवार आफै पनि जित्यो, पार्टी पनि जित्यो। टिकट कसरी लग्यो के गरेर लग्यो थाहा छैनन्, तर के भनेपछि कोर्डिनेसन त गर्नु पर्ला नि त। अनि मैले के भने भनेपछि टिकट लिएर आउनुभयो धन्यवाद, तर तपाईँले सहयोग त जिल्ला कमिटीको सहयोग त चाहिएन नि भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भनेपछि सहयोग चाहिन्छ भन्नुभयो। तर के भनेपछि सहयोग चाहिँ कस्तो सहयोग चाहियो भनेपछि जिल्ला कमिटीले चाहिँ उम्मेदवार खोज्दै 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 जानुपर्ने भयो कि। अनि उम्मेदवारले त खोज्दै आउनु होला नि त, उम्मेदवारले जस्तो कस्तो सेटिङ होला त मानौँ न। हामी के गरेछौँ भनेपछि हामी क्यान्डिडेट क्लबको नारा दिएर के गरेछौँ भनेपछि ट्रेनिङ गराइरहेको छौँ उता सामुदायिक हलमा। सुन्नु है, क्यान्डिडेट क्लबको चाहिँ यो क्यान्डिडेट क्लबको यताउति भनेर चाहिँ मिडियाबाजी प्रचार प्रसार गरेर म ललितपुरमा गएको छु अभियानमा, यो सुन्नु प्रचार प्रसारमा, धादिङ गएको छु, नुवाकोट गएको छु, काठमाडौँको क्षेत्र नम्बर 2 मा गएको छु। हामीलाई चाहिँ विधि विधान सिकाउँदै गर्ने, अनि मेरो नेता चाहिँ विधि विधान चाहिँ सम्बद्ध नचल्ने भनेपछि यहाँ त सबै बोल्ने एकतिर गर्ने एकतिर भयो नि त। उम्मेदवारलाई पनि जित्नु छैन, उम्मेदवारलाई पनि के भनेपछि उम्मेदवार मात्रै हुनु छ। मलाई त्यो जस्तो ती उम्मेदवारलाई के कति माया छ आज थाहा छैन। अनि मलाई के भनेपछि लोभी भन्ने उनीहरूले भाष्य निर्माण गर्यो। यदि म लोभी भएको भए म त उज्यालो नेपालको नै आज जिल्ला सभापति हुन्थ्यो होला। उज्यालो नेपाल पनि सुरु मैले स्टार्टिङ मैले गरेँ नि त। म उम्मेदवार दिने बेलामा एकजना पनि सदस्य थिएन। अनि यदि मलाई चाहिँ लोभीको ट्याग लगाइदियो, अनि जो उम्मेदवार छ ऊ चाहिँ आज जिल्ला सभापति, उसलाई चाहिने उम्मेदवार पनि उसलाई चाहिने, दुई दुईचोटि चुनाव के अरे मानौँ न प्राइमेरी चुनाव गरेर आयो त भनेपछि लोभी को त? मान्छेले झट्टै हेर्दा राजसभाको साथीहरूले चाहिँ के भनेपछि यो स्टन्टबाजी गर्ने जुन स्टाइल छ त्यो स्टाइल चाहिँ अलिक चित्त बुझ्दो छैन। त्यही ट्र्याकमा के भनेपछि आज पनि गइरहेछन्। तर म एउटै मात्र कुरो के भन्छु भनेपछि बोली वचन नफेरोस्, रवि लामिछानेले जे जे बोलेछ त्यो गरोस् न, त्यति कुरो। पोलिटिकलमा राजनीतिमा हामी किन आउनु पर्यो भनेपछि यदि यो देश बन्छ, यो देश चाहिँ अहिलेको राजनीति लिडरहरूले राम्रो गर्छ भने हामी व्यवसाय गर्नेतिर लाग्छौँ। तर यिनीहरूले बदमास गर्न थाल्यो भने त हामी फेरि जुर्मिलाउँछौँ नि त, छोड्दैनौँ नि त। चुनावपछि नि म 3 महिना चुप लाएर बसेँ। यो देशमा चाहिँ विवाद सिवाद आयो, अहिले त्यो खटपट खटपट आयो, यो मानौँ न जनतालाई अपेक्षा गरे जस्तो देश नहुने भयो। त्यसो भएपछि फेरि म सक्रिय हुँदै आएको छु। तर अब के भनेपछि मैले बाघले छोड्ला, मैले छोड्दैन।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। जस्तै तपाईँलाई यत्तिका वर्ष उयो हुँदाखेरि एकदम संक्षिप्तमा उत्तर दिनुहोला। दाइ, राजनीतिलाई कसरी बुझ्नुभयो, के रहेछ राजनीति?
राजनीति विशुद्ध राजनीति भनेको समाजसेवा हो। तर राजनीति विगतका नेताहरूले पेसाको रूपमा अँगाल्दै आएको थियो। अहिलेको सत्तापक्षको नेताहरूले पेसाको रूपमा अँगाल्ने परिपाटी देखिन आएको छ। यदि कोही कसैले राज्य सत्ताको लिडरहरूले, अरूसँग होइन, लिडरहरूले प्रमाण मसँग माग्न आयो भने आउनुहोस्। त्यस कारणले राजनीति मसँग प्रमाण छ।
तपाईँसँग प्रमाण छ?
राजनीतिलाई के गरौँ भनेपछि राजनीतिलाई विशुद्ध समाजसेवा देश बनाउनुतिर लागौँ, राजनीतिलाई पेसा भएर नबनाउँ। किनभने क्यान्डिडेट क्लबको अहिले पनि क्यान्डिडेट क्लबको चाहिँ फेरि के भनेपछि राजसभाको स्थानीयमा चाहिँ प्रदेश पालिका वडामा उम्मेदवार बन्नलाई चाहिँ क्यान्डिडेट क्लब सबै नाटक हो, हेर्नुहोस् सब नाटक हो। त्यस कारणले म उहाँहरूलाई शुभकामना, किनभने आम नेपाली जनताले पत्याएको छ यो समाजसेवा गर्ने एउटा प्लेटफर्म हो। यो समाजसेवा गर्ने प्लेटफर्ममा देश र जनताको सेवा गर्नुहोस्, मेरो पनि सेवा गर्नुहोस्। तर के भनेपछि तपाईँहरूले राम्रो गर्नु भने हामी राजनीति गर्दैनौँ। त्यस कारणले राजनीति विशुद्ध समाजसेवा गर्नुहोस्, तर यसलाई चाहिँ छोरा बनाउने, छोरी बनाउने, बुहारी बनाउने देखाएको छ नि त, मिडियामा यावत यत्रतत्र छरेको छ। त्यो चिज चाहिँ भोलिको दिनमा नदेखोस्। त्यस कारण विशुद्ध राजनीति भनेको देश र जनताको लागि जनपक्ष काम होस्, यो देशको पक्षको काम गरोस्, समाजसेवा मैले बुझेको त्यति हो र पेसेवर नबनाऊ।
हस् त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद। र आगामी तपाईँको यात्रा अझ सबल, सक्रिय बनोस्, सकारात्मक बनोस्, सफलतामूलक बनोस्, हाम्रो तर्फबाट शुभकामना।
तपाईँलाई पनि धन्यवाद। यो नारी टेलिभिजन जुन छ नि, नामै काफी छ। म तपाईँलाई लास्टमा एउटा शब्द जोडेर जान्छु। म नारीहरूलाई असाध्यै सम्मान गर्छु र मेरो आमा पनि नारीमा पर्छन्, मेरो श्रीमती पनि नारीमा पर्छन्, मेरो छोरी पनि नारीमा पर्छन्, तपाईँ पनि नारी हुनुहुन्छ। यो आमाहरूले बच्चा पाउँदाको पीडालाई मैले सङ्गीतमा उतारेको छु, गीत सङ्गीतको माध्यमबाट। र छोराछोरीले बाबुआमालाई आमालाई गर्ने व्यवहार र आमाले सधैँभरि आशीर्वाद दिइरहने चाहिँ यो चाहिँ आमाको बानी र छोराछोरीको बानीलाई चाहिँ मैले गीत सङ्गीतमा उतारेको छु, हेर्नुहोला।
स्योर। हस् त, हाम्रो तर्फबाट शुभकामना। हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर आफ्नो सल्लाह सुझाव भन्ने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।